नमस्कार, म गणेश भट्टराई। सधैँझै ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई आज पनि भिन्न जिल्लाबाट एउटा बिल्कुलै फरक भिडियो प्रस्तुत गर्दैछौँ। ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा गएर फरक प्रकारका भिडियो प्रस्तुत गर्छौँ। त्यस्तै आज पनि उदयपुर जिल्ला गाईघाटका चित्र कार्कीको भिडियो प्रस्तुत गर्दैछौँ। एकचोटि सबैले सोच्नुहोस् त, उल्टोपट्टि फर्केर मोटरसाइकल चलाउने बारेमा पक्कै पनि तपाईँलाई अचम्म लाग्न सक्छ। के यो सम्भव छ र? सम्भव छ। जुन चित्र कार्कीले मेचीदेखी महाकालीसम्म उल्टोपट्टि फर्केर मोटरसाइकल यात्रा गर्दै विश्व कीर्तिमानी राखेका छन्। आजको भिडियोमा सम्पूर्ण दर्शकलाई सामाजिक सेवामा पनि अग्रसर रहँदै आएका चित्र कार्कीसँगको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया वा कुनै जिज्ञासा तल कमेन्टमा राख्नुहोला र प्रोत्साहनका लागि लाइक र सेयर पनि गरिदिनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि हामीले देशका विभिन्न जिल्लामा गएर फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा र दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। त्यही क्रममा आज म उदयपुर आइपुगेको छु। पक्कै पनि म विभिन्न ठाउँमा जाँदाखेरि आज उदयपुर आइपुग्दाखेरि एकजना व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ मैले लामो समयदेखि चिनेको पनि छु, उहाँसँग कुराकानी पनि हुन्छ, तर उहाँ आफैमा पनि एकदमै प्रतिभाशाली हुनुहुन्छ। उहाँको प्रतिभा भनेको उहाँले धेरै समाजसेवामा पनि उहाँको राम्रो छ भनेपछि प्रतिभाको हिसाबले हेर्ने हो भने चाहिँ उहाँ एकदमै बाइकलाई चाहिँ उल्टो तरिकाले कुदाउन सक्नुहुन्छ। उहाँले त्यसको लागि कीर्तिमानी पनि राख्नुभएको छ। यस्तै अन्य कुराहरू पनि उहाँ गर्नुहुन्छ। पक्कै पनि आजको भिडियो विशेष हुनेछ किनकि उहाँसँग मेरो चिनजान पनि छ र उहाँ भनेको मैले चाहिँ नजिकबाट निहालेको मान्छे पनि हुनुहुन्छ। उहाँको प्रतिभा, उहाँको काम र हरेक कुराहरू उहाँकालाई निहालेको कारणले चाहिँ आज म यो भिडियो प्रस्तुत गर्दैछु। उहाँको एकदमै राम्रो छ, समाजसेवाप्रति पनि उहाँको एकदमै लगाव छ, उहाँको आफ्नो कीर्तिमानीहरू पनि छ। यी अन्य कुराहरू यावत कुराहरू आज हुनेछन्। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन पनि गरिदिनु होला। हामी तपाईँका जिल्लामा पनि आउनेछौँ। कुन जिल्लामा आउँदा ठिक हुन्छ, कुन जिल्लामा कस्ता प्रतिभा छन् त्यो कुराहरू पनि तपाईँले जानकारी दिनु होला। तल कमेन्टमा कमेन्ट गरिदिनु भयो भने म यो जिल्लाबाट हो, यहाँ जिल्लामा गएर चाहिँ भाइ यो खालको भिडियो बनाउनु पर्यो भन्नुभयो भने म तपाईँको जिल्लामा पनि आउनेछु। पक्कै पनि त्यो कमेन्ट गरिदिनु होला। र हामीसँग जोडिनु भएको छ करिब 1,60,000ले सब्सक्राइब गरिसक्नुभएको छ, 2 लाख पुग्ने क्रममा हुनुहुन्छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी तपाईँका जिल्लामा आउनेछौँ, हामीलाई सहज हुनेछ। तपाईँले हाम्रो भिडियो हेर्नको लागि पनि सहज हुन्छ, पहिलोचोटि हेर्न पाउनुहुनेछ, त्यसैले सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अहिले मसँग हुनुहुन्छ चित्र कार्की, जो उदयपुरको हुनुहुन्छ, एकदमै प्रतिभाशाली हुनुहुन्छ। उहाँको प्रतिभा पक्कै पनि हाइलाइटमा अथवा अलिकति अगाडि देखि पनि सक्नुभयो होला। उहाँले उल्टो मोटरसाइकल कुदाउनुहुन्छ र अन्य कुराहरू पनि उहाँका धेरै छन्। आज म तपाईँहरूलाई त्यो देखाउनेछु र उहाँलाई अब म स्वागत गर्छु। सर्वप्रथम हजुरलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद ओरिजिनल खबर तथा गणेश भट्टराई सरप्रति म चाहिँ हार्दिक धन्यवाद र मेरो गृह जिल्ला उदयपुरमा चाहिँ हार्दिक स्वागत पनि गर्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद। र यसरी हाम्रो घरमा आएर चाहिँ म हिजै आइपुगेको छु यहाँ र तपाईँले यहाँ घरमा यसरी एउटा स्वागत पनि गरिदिनु भयो होइन, एकदम म त आभारी छु। र पक्कै पनि हाम्रो चिनजान धेरै लामो समयदेखि भयो, मैले तपाईँको प्रतिभा निहालिरहेको छु, तर यसरी भिडियोमा ओरिजिनल खबरको हेर्नु दर्शकलाई चाहिँ देखाएको थिइनँ। र आज चाहिँ यो मौका जुरेको छ, म यही ठाउँमा आइपुगेको छु। अब यो भेटघाटलाई अब म एकदम क्षमा प्रार्थी पनि छु, किनभने योभन्दा अगाडि नै मैले लिन्छु भनिरहेको केसमा पनि मैले अब समय बावजुद अब तपाईँको पनि व्यस्तता, मेरो पनि व्यस्तता होइन, यताउति हुँदाखेरि लिएको थिइनँ। र आज यो प्रतिभा देखाउने मतलब ओरिजिनल खबर हेर्ने दर्शकलाई देखाउने मौका पाएको छु, एकदमै म आभारी पनि छु। र अब कस्तो महसुस गरिराख्नु भएको छ पछिल्लो समय अब ओरिजिनल खबरमा यो इन्टरभ्यूको लागि चाहिँ?
ओरिजिनल खबर र तपाईँहरू आफैमा पनि ब्रान्डेड हो भन्ने कुरा हामी सबैले बुझेका छौँ होइन, किनभने तपाईँहरूले देश विदेशमा विभिन्न ठाउँमा देशका चाहिँ दूरदराजमा रहेका त्यस्ता गरिब असहाय अशक्त होइन त्यस्ता व्यक्तित्वहरूको उद्धार गर्नुभएको छ। तपाईँहरूको काम आफैमा उदाहरणीय छ। यो हामी सबैले, मैले मात्रै भन्ने होइन, धेरै दर्शकहरूले, धेरै तपाईँहरूको चाहिँ फ्यान फलोवर्सहरूले भनिरहनु भएको छ। तपाईँहरूको काम हेर्नलाई उहाँहरू आतुर हुनुहुन्छ, यो मलाई थाहा छ। र यस्तो व्यस्त समयका बावजुद पनि यति टाढाबाट यहाँ मेरो घरसम्म पाल्नुभयो, म आफैमा पनि आफै गर्वान्वित भएको चाहिँ महसुस गरेको छु। जुन तपाईँले मलाई एउटा कुरा राख्ने अवसर पनि प्रदान गर्नुभयो, यसप्रति पनि म आभारी छु र खुसी छु, म यही भन्न चाहन्छु।
पक्कै पनि जस्तो तपाईँको एउटा कला चाहिँ हामीले अलिअलि हाइलाइटमा पनि राखिसकेका छौँ, तपाईँले उल्टो मोटरसाइकल कुदाउनुहुन्छ होइन, म त्यहीबाट सुरुवात गर्न चाहन्छु। जस्तो यो उल्टो मोटरसाइकल कुदाउने अब हामी आम मान्छेलाई सिधा कुदाउनु पनि गाह्रो हुन्छ होइन, अथवा सिधा कुदाउँदा पनि हामी अलिकति डर माने जस्तो गर्छौँ होइन, अलिकति हामीलाई कहिलेकाहीँ त त्यो मिस्टेक पनि हुन्छ अब हुँदाहुँदै। त तपाईँले उल्टो मोटरसाइकल कुदाउनु भयो, यो कसरी सुरुवात गर्नुभयो, कसरी यो सिक्ने जाँगर लाग्यो होइन, त्यो एउटा रिक्स मोल्न कसरी तपाईँलाई त्यो भयो, अलिकति सुनाइदिनु न त्यो बारेमा।
अब यो चाहिँ अब के छ भन्दाखेरि अब अलि सानो हुँदाखेरि अलि आफै उत्साहित जिज्ञासा राख्ने मान्छे होइन, मलाई पनि अब जीवनमा केही नयाँ कुरा गरौँ भन्ने सोच थियो र म पहिला पहिला बाइक स्टन्टहरू पनि अलि हेर्थेँ होइन, र बाइकप्रति अत्यन्तै सोख थियो मलाई होइन।
हजुर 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 हजुर
र त्यही कारणले गर्दाखेरि बिस्तारो बिस्तारो चाहिँ भनौँ न सिक्दै गएँ। अब सानातिना कुराहरूबाटै होइन आफूले प्रयास गरेँ, अब सकिन्छ कि भनेर प्रयास गरेँ र पछिल्लो समय सन् 2011मा चाहिँ मैले सफल रूपमा मेची महाकाली यात्रा गरेँ।
हजुर
र त्योभन्दा अगाडि मैले स्थानीय हाट बजार विभिन्न ठाउँमा गएर होइन कार्यक्रमहरूमा म चलाउँछु यस्तो गर्छु भन्दाखेरि धेरै मान्छेहरूले पत्याउनु भएन, आफैमा जोखिम थियो होइन। मोटरसाइकल अब
हजुर पक्कै पनि।
त्यसै पनि अब रोडहरू अलिक कम त्यस्ता खालका रोडहरू थिए, त्यस्तोमा चाहिँ चलाउँछु भन्दै गर्दाखेरि अलिकति विश्वास, जनमानसको विश्वास र केही विश्वास गर्ने समाजका केही अग्रज व्यक्तिहरूले पनि अलिक झट्ट विश्वास गर्न लागेको थिएन होइन।
हजुर हजुर
त्यो समय अलिक गाह्रै भएको थियो र सिक्ने क्रममा अब त्यस्तै हो, अब साना साना कुराहरूबाटै मैले प्रयास गर्दै गएर गरेर गएको।
प्रयास गर्दै गर्नु। जे होस्, जहिले पनि फरक कामलाई तपाईँले एउटा प्राथमिकता दिनुहुन्थ्यो र एउटा फरक काम गरौँ न भन्दाखेरि उल्टो मोटरसाइकल पनि तपाईँको दिमागमा आएर गर्न थाल्नुभयो। तपाईँले सफल मेची महाकाली पनि गर्नुभयो है यात्रा,
हजुर, सन् 2011मा पर्यटन वर्ष 2011 सफल पारौँ, पर्यटकलाई आकर्षित गरौँ, भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ र पर्यटकलाई आकर्षित गरौँ र शान्ति र संविधान युवाको अभियान भन्ने नारासहित मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उल्टो मोटरसाइकल पुरै हाइवे यो चाहिँ यो पूर्व मेचीदेखि पश्चिम महाकालीको हाइवेमा मैले उल्टो मोटरसाइकल चलाएको थिएँ।
उल्टो मोटरसाइकल कुदाएर?
र त्योभन्दा अगाडि मैले विभिन्न सङ्घ संस्थाहरू विभिन्न व्यक्तिहरूसँग मैले परामर्श गरेँ होइन, म यसरी चाहिँ मोटरसाइकल चलाउँछु, अब एउटा अभियान थाल्छु, म एउटा युवा भएको हुनाले म भर्खर त्यति बेला 17-18 वर्षको थिएँ होइन।
ए ए ए भनेपछि 17-18 वर्षको उमेरमै तपाईँले चाहिँ उल्टो मोटरसाइकल कति किलोमिटर थियो त्यो?
त्यति बेला हामीले चाहिँ बाइकमा 1050 किलोमिटरको गरेका थियौँ होइन, मैले रेकर्ड पनि त्यही अनुसारको एप्लाई गरेको थिएँ।
ए 1050 किलोमिटर थियो।
50 किलोमिटरको थियो र हामीले त्यो मेचीदेखि मेची पुलबाट उद्घाटन गरेर देशका विभिन्न सहरहरू हुँदै जाँदै जाँदै हामी महाकालीसम्म पुग्दाखेरि चाहिँ अलिक बढी नै निक्लेको थियो, किनभने यताउता पनि जानुपर्ने भयो होइन, सिधै हामी सिधै हिँडिराखेनौँ, अलिकति यताउता अब होइन त्यो ठाउँमा पनि अब भेटघाट जस्तै एउटा सहरबाट अलिक 20-25 किलोमिटर जानुपर्ने, 10-15 किलोमिटर जानुपर्ने, त्यो ठाउँमा पनि साथीहरू स्वागत गर्न बसेको होइन, त्यो ठाउँको चाहिँ दाईहरूले आइदिनु पऱ्यो हाम्रो ठाउँमा पनि भन्ने हिसाबले त्यसरी हामी गएको थियौँ।
हजुर। ए अँ पक्कै पनि। ए अँ हो पक्कै पनि। पक्कै पनि। जो कुन बाइकमा गर्नुभएको थियो त्यो चाहिँ?
त्यति बेला मैले वाइबिएक्सबाट गरेको थिएँ, जो यामाहा कम्पनीको थियो।
ए
त्यो अब त्यति बेला म एकदमै सामान्य परिवार भएकोले मसँग बाइक किन्न सक्ने क्षमता पनि थिएन र मैले अर्काकै बाइक मागेर त्यति बेला गरेको थिएँ, जो जस एकदम दुःखदायी थियो त्यो बेलामा।
ए
अहिले अब त त्यस्तो छैन।
अलि अलिक अलि परिवर्तन भयो होइन त। पक्कै पनि तपाईँले जुन तरिकाले त्यो गर्नुभएको थियो होइन, एक पक्कै पनि युथ भएर चाहिँ एउटा इन्फ्लुएन्स गरौँ न, अरूलाई प्रभाव पारौँ होइन, आफ्नो कामहरूले गर्दाखेरि चाहिँ, अथवा अलिकति अब जस्तो पर्यटन त्यो इयरको लागि नै भन्नुभयो होइन, पर्यटन वर्षको लागि भन्नुभयो, त्यो पनि एकदमै राम्रो छ। तपाईँको त्यो कामलाई त पक्कै पनि आफैमा जोखिम पनि छ र हेर्दा आकर्षण पनि छ, यो आकर्षक छ, किनभने उल्टो मोटरसाइकल भन्दाखेरि अलिकति मान्छेलाई पनि हुन्छ नि, जनमानसमा चाहिँ अलिक फरक खालको आउँछ होइन। जस्तो अब अरू कामहरू पनि तपाईँले त अब एउटा एप्लाई गर्नुभएको थियो त्यो कुराहरू होइन, कीर्तिमानीको लागि पनि धेरै कुराहरूमा प्रयास पनि गरिराख्नु भएको छ। अब अरू के के गरिराख्नु भएको छ अब पछिल्लो समय र के के गर्नुभएको थियो पुरानो दिनमा, के छ?
पुरानो दिनमा म विगत लामो समयदेखि सामाजिक सेवामै सक्रिय छु र कीर्तिमान युवा सङ्घ नेपाल भन्ने हाम्रो रेकर्ड राख्ने हामी साथीहरू मिलेर गरेका छौँ।
हजुर हजुर
देशभरि चाहिँ हाम्रो शाखाहरू पनि रहेको छ। म त्यसको अहिले केन्द्रीय कार्य समितिको अध्यक्ष छु।
हजुर
त्यो मार्फत पनि र अन्य केही दाताहरू सहयोगीहरू जस्तै अहिले भर्खरै मात्रै मैले एउटा बस्ती सम्पन्न गरेर आएको थिएँ होइन।
हजुर हजुर
जापानमा रहनुभएको आदरणीय दाई कृष्ण कुमार कार्की दाईले चाहिँ आफ्नो एक व्यक्तिगत लगानीमा 10वटा घर बनाइदिने जुन सङ्कल्प गर्नुभएको थियो र त्यसको संयोजकको भूमिका अब इमान्दार मान्छे हुँदैनन्, अब त्यो तरिकाले चाहिँ म काम गर्न सक्दिनँ भाइ गएर गर्नु पऱ्यो भनेपछि म दाईसँग होइन, मलाई सामाजिक सेवाप्रति अत्यन्तै रुचि पनि र दाइले त्यो अवसर प्रदान गर्नुभएकोमा म खुसी पनि थिएँ र म ती घरहरू सम्पन्न गरेर म भर्खरै फर्किएको छु र हामीले केही समय अगाडि रिपोर्टर्स क्लबमा प्रेस मिट गरेर पनि यो कुरा भनिसकेका छौँ।
हजुर हजुर अँ पक्कै पनि।
तर मेरो घरको समस्याले गर्दा अलिक बुवा बिरामी भएकोले गर्दाखेरि म अहिले सबै सामाजिक कामहरू स्थगित गरेर अब एकदमै अवस्था अलि नाजुक भएकोले गर्दा उहाँलाई नै अब घरमा यसो केयर गर्नुपर्ने र अलिक घर आएपछि समस्याले गर्दा त्यो घरहरू हस्तान्तरण पनि गर्न सकिरहेको छुइनँ। र अन्य भनेको चाहिँ अब थुप्रै अन्य कीर्तिमानीहरूको लागि मैले एप्लाई गरेको छु।
ए
25 सेप्टेम्बरमा मैले मेचीदेखि लाहानसम्म जो 253 किलोमिटर 250 किलोमिटरको मैले रेकर्ड एप्लाई गरेको छु, तर 253 किलोमिटर रहेछ गुगल म्यापमा हेर्दाखेरि होइन, त्यो हामीले नापेर हेरेका थियौँ। र त्यो 25 सेप्टेम्बरमा मैले ननस्टप उल्टो मोटरसाइकल चलाएर एउटा कीर्तिमानी अर्को पनि छ जुन पहिलाको त भइहाल्यो, त्यो भनेको चाहिँ फेरि लगातार नरोकी नबिसाइको थियो।
ए नबिसाई।
कति किलोमिटर चलाउँदा हुन्छ भनेको अब थोरै चलाउँदा पनि हुन्थ्यो, तर मैले अब त्यति सक्छु भने लानसम्म त्यहाँ आउन कुनै फरक होइन, एउटै बाटो हो होइन, त्यहाँसम्म म चलाएर आउँछु भनेर सोचेको छु।
हो पक्कै पनि।
र अर्को टेबल टेनिसमा दुईवटा रेकर्ड छ, जो एउटा रेकर्डको भिडियो डिस्क्वालिफाई गरेर फेरि पठा भनेको छ, त्यसलाई म पठाउने प्रक्रियामा छु, अहिले पठाइरहेको छु होइन।
ए
अरू भनेको दुई हातले एकैचोटि टेबल टेनिस उल्टो सुल्टो टेबल टेनिस 1 मिनटमा 500 पल्ट स्कोर बनाउने छ, त्यसको म प्र्याक्टिस गरिरहेको छु होइन।
ए
आज हिजो 2-4 दिन भयो अलिक प्र्याक्टिस गरेको छुइनँ, अब फेरि गरि नै रहेको छु।
ए
त्यो पनि रेकर्ड मैले एकैचोटि अब 4-5 वटा विश्व कीर्तिमानी चाहिँ कायम गर्ने अन्तिम तयारी नै हो होइन।
सोचिराख्नु भएको छ।
र अन्य साथीहरूलाई पनि सहयोग गर्दै आएको छु, अब कीर्तिमानी कसरी राख्ने यसो परामर्शहरू होइन, उहाँहरूको चाहिँ नयाँ मिसन भिजनहरूको बारेमा भन्दै आउनुहुन्छ।
हजुर हजुर।
र कीर्तिमानीकै हामी संस्थाको मार्फतबाट पनि हामी थुप्रै समस्याहरू गरेका छौँ। केही समय अगाडि दुईजना चाहिँ बच्चाहरूको विषयमा पनि केही सामाजिक सञ्जालहरू हरेक कुराहरूमा अब यहाँहरूले पनि देख्नुभयो होला, बाटोमा फ्यालिएका नानीहरूको विषयमा पनि अब यहाँलाई पनि अब त्यो अवसर मिलेछ भने त्यहाँ पनि जाने वातावरण मिलाउँला होइन।
त्यो बाटोमा फालिएको भनेर आएको थियो होइन? पक्कै पनि त्यो एकदमै।
त्यो उहाँलाई पनि पढ्नको लागि हाम्रो जापानमै रहनुभएको कृष्ण कुमार कार्की दाईले चाहिँ लगभग नर्सरीदेखि कक्षा 12सम्म फ्री गरेका छौँ। त्यो हामी कीर्तिमानी युवा सङ्घ र मिस स्टेट उहाँले नै समन्वय गरेर उहाँको फेसबुक लाइभ मार्फत केही 1-2 लाख कति रकम पनि हस्तान्तरण गरिदिनु भएको थियो।
ए परदेश रकम
र यस्तै यस्तै कामहरूमै म व्यस्त छु।
यस्तै यस्तो काम व्यस्त हुनुहुन्छ है। पक्कै पनि कीर्तिमानी युवा सङ्घले जुन उदयपुरमा रहेको यो सङ्घले चाहिँ एउटा राम्रै काम गरिरहेको मैले परेबाट निहालेको छु र तपाईँ मार्फत पनि जानिरहेको छु होइन। यसका केही फेसबुकमा अपडेटहरू पनि देखिरहेको हुन्छु र पक्कै पनि एउटा समाजसेवा हामीले पनि केही दुःख र पीडामा रहनुभएका नेपालीका भिडियोहरू प्रस्तुत गऱ्यौँ, केही रकमहरू त हस्तान्तरण पनि गरियो होइन। यो खालको काममा चाहिँ यो खालको आनन्द पनि मिल्छ होइन। यसलाई अब सकारात्मक रूपले नै हेरिदिनुहुन्छ दर्शकले चाहिँ एकदमै सकारात्मक भएर हेरिदिनु भएको छ अहिलेसम्म होइन। र तपाईँहरू पनि त्यो काममा हुनुहुन्छ, पक्कै पनि यो कामलाई चाहिँ निरन्तरता दिनु नै हुनेछ तपाईँहरूले पक्कै पनि, मलाई जहाँसम्म लाग्छ होइन। अब जस्तो कीर्तिमानीकै कुराहरू गर्दाखेरि कीर्तिमानी त एउटा कुरा राखिन्छ र अहिले पछिल्लो समय त एउटा ट्रेन्ड जस्तो पनि भएको छ, धेरैले कीर्तिमानी राख्ने एउटा खालको कीर्तिमानी राख्ने होइन। तर के धेरैको गुनासो चाहिँ के पनि रह्यो भने प्रोडक्टिभ काम भएन, अलिकति उत्पादनमूलक कुरा भएन, यो त एउटा नर्मल कुरा, मतलब एउटा रेकर्ड राखेर के नै हुन्छ र भन्ने खालको एउटा गुनासो पनि गरिराख्नु भएको छ। किनभने उत्पादनमा चाहिँ हाम्रो किन हात छोटो भयो र यो कीर्तिमानीमा मात्रै धेरै उयो भइरहेछ भन्ने पनि भइरहेछ होइन। नेपालमा चाहिँ धेरैको गुनासो मैले कमेन्टहरूमा पनि त्यो पाएँ होइन, अरू लिँदा। तपाईँको भनाइ चाहिँ के छ यो कुरामा?
अब यस्तो हो, एउटा कीर्तिमानी भन्दाखेरि आफैमा जोखिम छ होइन, आफैमा एउटा साहसी एउटा विश्वले नै निहालेको कुरा पनि हो होइन।
पक्कै पनि।
त्यसमा हरेक कोही अलिकति केही गर्छु भन्ने मान्छेको एउटा सपना हुन्छ होइन, म विश्व कीर्तिमानी राख्छु होइन, मेरो सपना हुन्छ वर्ल्डमा मेरो चाहिँ कहिले पनि मेरो नाम नहराओस् होइन, मेरो नाम चाहिँ सदा अमर होस् अजर होस् भन्ने जसले पनि सपना बोकेको हुन्छ। र त्यहाँनिर रेकर्ड दर्ता गरिसकेपछि नाम त हुन्छ, तर पनि कतिपय हुन्छ भने पछिल्लो समय चाहिँ निराशा छाएको छ त्योप्रति होइन, किनभने सरकारले पनि त्यसलाई व्यवस्था गरेको छैन। हामीले पछिल्लो समय भनेको थियौँ कीर्तिमानी राख्ने व्यक्तित्वहरूलाई चाहिँ एक खालको सरकारले चाहिँ व्यवस्था गरिदिनु पर्यो होइन। जस्तै गिनिज बुक त्यो वर्ल्ड रेकर्डको कार्यालय यहाँ नेपालमा छैन, त्यो स्थापना गरिदिनु पर्यो लगायतका हामीले थुप्रै मागहरू राखेका थियौँ जो त्यसलाई संस्थागत रूपमा गर्नको लागि कीर्तिमानी सङ्ग्रहालय बनाऊ होइन। यो देशको सरकारलाई पनि हामी चाहिँ सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भन्ने अभियानमा हामी पनि साथ सहयोग गर्छौँ।
हो
हामीलाई काहीँनिर जग्गाको व्यवस्था होस्, हामी त्यो गर्छौँ भनेर हामीले पहल पनि गरेका हौँ। हामीले विगतमा थुप्रै ठाउँमा थुप्रै मन्त्री नेता सांसदज्यूहरूसँग चाहिँ भेटघाट गर्ने अवसर जुरेको थियो होइन। मैले उहाँहरूसँग पनि यो कुरा राख्दै गर्दाखेरि राम्रो हो भाइ, यो एकदम राम्रो हो, गर्नुपर्छ भन्नुहुन्छ होइन, तर राम्रो हो गर्नुपर्छ मात्रैमा सीमित रहन्छ।
हजुर
यसलाई चाहिँ अलिकति कार्यान्वयन पाटो अलिकति फितलो हो कि सरकारले पनि यसलाई व्यवस्था गरेको हो कि होइन।
हजुर।
जस्तै अब एउटा सामान्य चाहिँ एउटा कुनै संस्थान अथवा केहीमा भयो भनेदेखि उहाँलाई छुट्टै व्यवस्था हुन्छ, तर यसरी कीर्तिमानी राखेको व्यक्तित्वहरू एउटा राष्ट्रलाई चाहिँ संसारभरि चिनाएको व्यक्तित्वहरूप्रति चाहिँ हेर्ने दृष्टिकोण नै अब सरकारको अलिकति फरक दृष्टिकोण भएको कारणले गर्दा नि निराशा छाएको। अब उपलब्धि के हुन्छ र, सर्टिफिकेट पाएर के हुन्छ र भन्ने खालको चाहिँ त्यो चाहिँ पछिल्लो समयको पुस्ताहरूमा त्यो आएको छ।
हो भयो। हो
र कीर्तिमानी राखेर के हुन्छ भन्दा एउटा नेपालको झन्डा बोकेर संसारभर फहराउने होइन, तपाईँहरूको न्युजहरू हरेक कुराहरूमाले चाहिँ एउटा यो नेपालीले यस्तो गर्दैछ है भनेर अन्य देशको तुलनामा नेपालमा हेर्ने हो भने एकदमै कम छ होइन।
पक्कै पनि।
त्यस्तो अवार्डहरू त्यस्तो कुराहरूमा पनि अलि होइन अलि पछाडि नै छन्। अब हुन त हामीले भोगेको प्रत्यक्ष 10-15 10-12 वर्ष भइसक्यो निरन्तर यही उसमा लागेको, तर पनि मलाई धेरै मान्छेले भन्नुहुन्छ तपाईँ किन चर्चामा आउनुहुन्न, किन गर्नुहुन्न यस्तो होइन, राम्रो काम गर्नुभएको छ किन आउनुहुन्न मिडियामा भन्ने कुरा पनि गर्नुहुन्छ होइन।
हजुर
म अब राम्रो कसरी गर्ने, अब उच्छृङ्खल कुराहरू गर्न मिलेन होइन, अब राम्रो काम गरेकै छ होइन, राम्रो काम गरेर ढिलो कुराको स्लो मोसनमा होइन प्रचार हुन्छ, विस्तार हुन्छ, त्यही हुन्छ भनेर म भन्ने गर्छु। अब कतिपयले भन्नुहुन्छ मलाई।
पक्कै पनि जस्तो अब यो कीर्तिमानीको कुरामा त्यही हो, अब अलिकति व्यवस्थित भएको भए अथवा यी कुराहरूलाई पनि पाटोलाई अलिक राम्ररी सम्हालिएको भए त्यो एउटा बेस्ट हुन्थ्यो, सरकारको पाटो पनि भयो र व्यक्तिगत रूपमा पनि मान्छेले कीर्तिमानीलाई एलोङ साइड अरू अब तपाईँले त समाजसेवालाई राखिराख्नु भएको छ होइन, यता कीर्तिमानी त छँदैछ, समाजसेवा पनि हुनुहुन्छ, यस्तै खालको काम अरूले पनि गर्दा राम्रो हुन्छ, किनभने कीर्तिमानी मात्रैलाई फोकस गर्नु पनि एउटा गाह्रो कुरा हो त्यो पनि होइन। जस्तो नेपालमा त अझ रोजगार नभएको ठाउँमा त त्यो अझै गाह्रो कुरा पनि हो। पक्कै पनि अब यो कीर्तिमानीको कुराहरू पनि छन्, तपाईँले यो उल्टो मोटरसाइकल कुदाएको चाहिँ आज हामीले देखायौँ पनि होइन। र तपाईँको मैले कोठामा अलिकति भ्रमण गर्दाखेरि, कोठाको त्यो भिजिट गर्दाखेरि म अलिकति चकित भएँ, धेरै सम्मान पत्रहरू कति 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 च्यातिएका कति भएका होइन, त्यो अब एउटा ऱ्याकभरि अनि त्यहाँका बोराभरि धेरै देखेँ मैले होइन। जस्तो अब यो धेरै पाइसक्नु भएको रहेछ होइन, यो अब कति उमेर, कति तपाईँको उमेर सोध्छु सुरुमा, त्यसपछि म त्यो कुराहरू पनि गर्छु होइन। त्यो देखिसकेपछि मलाई यो प्रश्न राख्नै मन लाग्यो, म देखाउँछु पनि दर्शकलाई स्क्रिनमा। यो कस्तो कहिलेदेखिको उपलब्धि हो र कति वर्ष पुग्नुभयो अहिले चाहिँ?
म अहिले भर्खरै चाहिँ यही फागुन 24 गते 28 वर्ष चाहिँ लागेँ होइन, 28औँ वसन्त चाहिँ मा हिँडिरहेको छु।
हजुर हजुर
र यो मैले गरेको भनेको तपाईँको 16-17 वर्षदेखि नै हो। अलिक जिज्ञासु नै थिएँ। अब स्कुलहरूमा पनि पढ्दै गर्दाखेरि पनि चाहिँ अलिकति हरेक कुरोमा लिडरसिपमा होइन, हरेक कुरोमा अग्रस्थानमै थिएँ।
हजुर हजुर
छन त साथीहरूले पनि भन्नुहुन्छ त्यो कुरा मैले भन्दै गर्दाखेरि होइन, ए यस्तो भन्ने कुरा होला होइन।
हजुर
धेरै अब मलाई नजिकबाट चिन्ने व्यक्तित्वहरूले मलाई थाहा, मेरो विषयमा अब बुझिहाल्नुहुन्छ, मैले भन्न पनि पर्दैन।
हजुर
र अब यो उपलब्धि भन्दा अब बोरामा सबैतिर प्रमाणपत्र, सामान्य परिवारको मान्छे म भर्खरै स्थापित हुँदै गरेको होइन।
हजुर
अब यसमा म सञ्चार क्षेत्रमा पनि आबद्ध छु होइन, लामो समयदेखि पत्रकारिता गर्छु। त्यही हो, अब सबै कुरा दिएको कुराहरू कतिपय सम्हाल्न पनि अब सकिँदो रहेनछ जस्तो मलाई कहिलेकाहीँ महसुस हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि हो
राख्ने राम्रो ठाउँ नहुँदाखेरि होइन, अब बोरामा प्याक गरेर राख्नुपर्छ, पानीले भिज्छ। माया त जसलाई पनि हुन्छ, दिएको कुराहरू दर्शक हामीलाई चाहिँ माया गर्ने व्यक्तित्वहरूले हामीलाई सम्मान गरेर दिएको कुरा हो।
हो हो नि हो
जुन त्यो म उहाँहरूको त उहाँहरूले गर्नुभएको, उहाँहरूले मलाई 20-30 रुपियाँको प्रमाणपत्र दिनु होला होइन, सम्मानपत्र दिनु होला, तर मैले त्यो कहिले पनि महसुस गर्दिनँ। मैले करोडौँको महसुस गरेको हुन्छु त्यसलाई होइन।
पक्कै पनि त्यो त त्यही नै हो,
मैले त्यो मैले गरेको कामलाई, मैले गरेको परिश्रमलाई चाहिँ उहाँहरूले सम्मान गरेर दिएको हुनाले म त्यसको कुनै मूल्य छैन, त्यसको चाहिँ अत्यन्तै धेरै मूल्य छ क्या।
छैन
मूल्य त्यसको म यति हो यसको भनेर भन्नै सक्दिनँ।
गर्न सकिँदैन
त्यही भएर मैले बचाउँदा बचाउँदै जोगाउँदा जोगाउँदै पनि होइन, कहिलेकाहीँ अब च्यातिन्छ होइन, बिग्रिन्छ, अब बोरामा पनि जताततै अब त्यस्तै छ अवस्था होइन।
केही कुराहरू त्यो पक्कै पनि होइन, त्यो त एकदमै सम्मान त एउटा पक्कै पनि सम्मान भनेको सानो ठुलो भन्ने होइन, त्यो सबै ठुला हुन् होइन, सबै मूल्यवान भन्नाले अमूल्य छन् भनौँ न, अमूल्य छन् होइन।
अहिले अमूल्य छन्।
त्यो हिसाबले पक्कै पनि तपाईँको त्यो धेरै देख्दाखेरि एक खालको तपाईँको उपलब्धि होइन, तपाईँले हरेक अब दर्शकले हेरिराख्नु भएको छ, तपाईँको उमेरको मान्छेले आज एउटा प्रभाव पनि पर्छ तपाईँको, ए यस्तो खालको हुँदो रहेछ, युथको इन्फ्लुएन्स पनि तपाईँले गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। मैले त्यो कोट्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ त्यो कुराहरू देखेर पनि दर्शकका धेरैलाई एउटा ऊर्जा मिलोस्, यस्तै समाजसेवाप्रति, तपाईँ कीर्तिमानीप्रति, अब अन्य कुराहरूप्रति चाहिँ यसरी एउटा के अरे अनेस्टीका साथ होइन, निस्वार्थ तपाईँ लागिराख्नु भएको छ, त्यो अरूलाई पनि होस् भनेर चाहिँ मैले यो खालको कोट्याएको थिएँ। पक्कै पनि अब तपाईँको कीर्तिमानीका बारेमा पनि थोरै कुराकानी भयो, तपाईँका ती अवार्डका बारेमा पनि कुराकानी भयो। अब तपाईँको पर्सनल लाइफको थोरै कुराकानी सोध्छु, घरमा को को हुनुहुन्छ अनि घरमा चाहिँ अब यो खालको कीर्तिमानी गरिरहेको त अलिकति अब आमा बुवालाई त उटपट्याङ कुरा पनि लाग्न सक्छ होइन, कहिलेकाहीँ त जोखिम किन मोल्छस् भन्ने कुराहरू पनि हुन्छन्। घर फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया हुन्थ्यो तपाईँले उल्टो मोटरसाइकल कुदाउँदा, अनि फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले हामी भाइ बहिनी, दुईवटा भाइ दुईवटा बहिनी, मम्मी हुनुहुन्छ, बुवा पनि अहिले हुनुहुन्छ। र अहिले चाहिँ अब त्यस्तै तरिकाले अब बसिरहेको छौँ होइन, सामान्य जीवन बिताइरहेका छौँ। यही हो, घर परिवार अब सामान्य तरिकाले चल्दैछ। अब घरको अब सबैभन्दा जेठो मान्छे भएकोले पनि अब धेरै जिम्मेवारी छन् होइन। अब सबै कुराहरू भने जस्तो सहज छैन। अब अन्य भाइ बहिनीहरू अलिक नकमाउने छन् होइन, आफैले हरेक कुरा गर्नुपर्छ।
हजुर
त्यो भएकोले गर्दा अलि यस्तै छ अवस्था अब पछिल्लो समय।
त्यही नै छ। अनि जस्तो के भन्नुहुन्थ्यो आमा बुवाले चाहिँ यो तपाईँले यो कीर्तिमानीको लागि उल्टो मोटरसाइकल कुदाउँदा चाहिँ?
अब यस्तो हो, अब म पहिलादेखि नै अलिक व्यवहारिक भएकोले गर्दाखेरि अब मैले डिसिजन लिनलाई उहाँहरूलाई सोध्नु पर्दैन थियो होइन, किनभने अब पहिलादेखि नै घर व्यवहार हरेक कुरा चलाइरहेको सानैदेखि नै भनौँ होइन।
हजुर
त्यो भएकोले मैले डिसिजन लिँदै गर्दाखेरि खासै मैले सोधिरहनु पर्दैन थियो। उहाँहरू अब त्यति धेरै त्यस्तो कुरामा अब के हुन्छ कसो हुन्छ भन्ने विषयमा सोच्न पनि अब त्यति धेरै सक्नुहुन्न होइन, अब बुढाबुढी मान्छे हुनुहुन्छ।
त्यो भएकोले गर्दा मैले उहाँहरूले कहिले पनि मलाई रोक्नु भएन। म आफ्नो यात्रामा आफ्नो काममा निरन्तर रहेँ, उहाँहरू कहिले पनि बाधक बन्नु भएन, बरु सहयोगको भूमिकै खेल्नुभयो, सहयोग गर्नुभयो होइन, खुसी हुनुभयो।
खेल्नुभयो होइन? पक्कै पनि।
मैले गरेका कामहरूप्रति उहाँहरू रमाउनु भयो भनेपछि त्यसमा सपोर्ट समर्थनै हो भनेर बुझ्नु पऱ्यो होइन।
ए सपोर्ट समर्थन जहिले पनि छ होइन त? पक्कै पनि तपाईँको त्यसो भए त फ्यामिलीबाट राम्रो सपोर्ट छ, यो कामलाई तपाईँले निरन्तरता दिइराख्नु भएको छ। अब ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ अब म चाहिँ लामो इन्टरभ्यू नराख्न थालेको छु यतिखेर चाहिँ, छोटो होस् तर मिठो होस् भन्ने तरिकाले होइन। अब करिब करिब हामी अन्त्यतिर पनि छौँ। तपाईँले जुन काम गर्नुभएको छ त्यसलाई अलिकति उजागर गर्ने अनि हाम्रो पुरानो चिन्जान पनि हो र चिन्जान मात्रै होइन, यो चिन्जान भन्दा पनि तपाईँको प्रतिभालाई कदर गरेर चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। र ओरिजिनल खबर दर्शकलाई चाहिँ आज भयो तपाईँको अन्तर्वार्ता। पक्कै पनि केही मैले सोध्न छुटाएका अथवा तपाईँले भन्न मन लागेका केही कुराहरू छन् भने तपाईँले भनिदिनु होला।
अहिले जुन बाइक उल्टो कुदाएको देखिहाल्नुभयो, जो आइएमई ग्रुपले चाहिँ मलाई 2018देखि 2020सम्मको लागि एउटा पुरस्कारको रूपमा चाहिँ घोषणा गरेर यो बाइक गरेको छ। म आइएमई ग्रुपलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आइएमई ग्रुप र युएम कम्पनी होइन, जो अमेरिकन बाइक जो कम्पनीलाई र यो ओरिजिनल खबर युट्युब च्यानल हेरेर बसिरहनुभएका स्वदेश विदेश संसारभरि छरिरहनुभएका सम्पूर्ण नेपालीहरू जति पनि जोडिनु भएको छ त्यहाँ, उहाँहरू सम्पूर्णलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सल्लाह सुझाव हौसला प्रतिक्रिया मायाकै कारणले होइन अन्य कामहरू पनि गर्न म सक्षम हुन्छु। तपाईँहरू सम्पूर्णले आफूलाई लागेको कुराहरू जिज्ञासाहरू होइन यस्तो गर्दा हुन्थ्यो कि भनेर भनिदिनु होला। हुन त हामीले उहाँहरूकै हौसला र मायाकै कारणले अगाडि बढ्ने हो। र विशेष त म धन्यवाद चाहिँ जुन तपाईँ यहाँ मेरो घरसम्म आउनुभयो होइन, गणेश भट्टराई सर होइन, तपाईँ र मेरो लामो समयदेखि नै हाम्रो चिनजान छ, तपाईँलाई म धेरै सम्मान पनि गर्छु होइन।
हजुर हजुर पक्कै पनि,
तपाईँ मेरो घरसम्म आइदिनु भयो, अझै मलाई धेरै खुसी लागेको छ, किनभने यहाँसम्म तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ। त्यो अहिले पछिल्लो समयमा तपाईँहरूले एकदम सामाजिक सेवा हरेक काममा चाहिँ तपाईँहरू अत्यन्तै लागिरहनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ। तपाईँहरूले गरेको काममा, तपाईँहरूले गरेको चाहिँ हरेक अभियानमा हाम्रो साथ सहयोग समर्थन हौसला सदैव रहनेछ। पऱ्यो भने मलाई पनि भन्नुहोला, म पनि सामाजिक सेवामा रुचि राख्ने मान्छे, तपाईँहरूलाई म सहयोग गर्न तत्पर छु, म हाजिर छु।
पक्कै पनि,
12 बजे राति बोलाउनु भयो भने म आउन तयार छु होइन।
पक्कै पनि तपाईँले यो भनिदिनु नै मेरो लागि त ठुलो कुरा हो, हाम्रो टिमको लागि ठुलो कुरा हो होइन।
र
हामीले अब यो गरिरहँदाखेरि देशका विभिन्न ठाउँमा जाँदाखेरि एउटा दुःख पीडामा रहेकोले र हामीले भिडियो प्रस्तुत गर्दाखेरि उहाँलाई केही सहज हुन्छ भने हामीले गर्नुपर्छ भनेर हामी गर्छौँ र नयाँ प्रतिभाहरूलाई पनि स्थान दिन्छौँ पक्कै पनि। र तपाईँसँग कुराकानी गर्दा खुसी लाग्यो। अन्तिममा ओरिजिनल खबर हेर्ने दर्शकको लागि थोरै केही भनिदिनु, त्यसपछि हामी बिदा हौँ है त।
ओरिजिनल खबर युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जति पनि स्वदेश विदेश संसारभर रहनुभएको छ उहाँहरूले लाइक सब्सक्राइब सेयर गरेर होइन अझै तपाईँहरूको कामप्रति चाहिँ जोडिएर सहयात्रामा अझै सफलतापूर्वक भूमिका निर्वाह गरिदिनु होला, साथ सहयोग दिनुहोला, चाहिँ प्रतिक्रिया दिनुहोला, यस्तो गर्दाखेरि ठिक हुन्छ है भनेर तपाईँहरूलाई पनि प्रतिक्रिया दिनुहोला र मलाई पनि दिनुहोला।
पक्कै पनि
सम्पूर्णलाई म यही भन्न चाहन्छु र विशेष विशेष धन्यवाद दिन चाहन्छु ओरिजिनल खबर युट्युब च्यानल र गणेश भट्टराई सर र यो चाहिँ हेरेर बसिरहनुभएका विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मैले सबैलाई सम्मान गर्ने व्यक्तित्वहरूलाई नै म यो भन्न चाहन्छु उहाँहरूलाई।
चाहनुहुन्छ पक्कै पनि। र धेरै धेरै धन्यवाद है त। आजको लागि यहीँ अन्त्य गरौँ।
हस्, धेरै धेरै धन्यवाद।